हामीले प्रकाश 6 अध्यायलाई गएको हप्तादेखि सुरु गरेका छौँ। अनि यो 6 अध्यायमा चाहिँ हामीले 5 अध्यायमा जुन थुमाले चर्मपत्रको मुठो आफ्नो हातमा लिनुभएको थियो, त्यो जुन मुठो चाहिँ 7वटा मोहर लगाएर बन्द गरिएको थियो, त्यो अब बन्द गरिएको मोहरलाई खोल्ने क्रम अब जारी छ। अनि गएको हप्ता हामीले हेऱ्यौँ, थुमाले पहिलो मोहर जब खोल्नुभयो, त्यो पहिलो मोहर खोल्दाखेरि चाहिँ एउटा सेतो घोडामा हातमा धनु लिएर है विजय गर्नको लागि निस्किएको एकजना व्यक्तिको बारेमा हामीले सिक्यौँ। अनि हामीले त्यसलाई राम्रोसँगले केलाएर अध्ययन गरेका थियौँ। अब त्यो चाहिँ ख्रिस्टको जस्तै नक्कल गर्ने ख्रिस्ट विरोधी भनेर हामीले चिनेका थियौँ, किनभने ख्रिस्ट पनि यस पृथ्वीमा 1000 वर्षीय शासनमा यस पृथ्वीमा आउनु हुँदाखेरि उहाँ चाहिँ सेतो घोडामा आउने कुरा प्रकाश 19 अध्यायमा हामी देख्छौँ। तर यहाँ चाहिँ ख्रिस्ट विरोधीले त्यस्तै नक्कल गरेर मानिसहरूलाई झुक्याउनको निम्ति, मानिसहरूलाई छल्नको निम्ति चाहिँ उसले यसरी एउटा सेतो घोडा प्रयोग गरेको हामी देख्छौँ। अनि ख्रिस्ट विरोधीको काम के हो, अथवा अझै भनौँ शैतानको काम के हो भन्दाखेरि नक्कल गर्ने काम हो, छल्ने काम है, धोका दिने काम। त्यसकारण हामी कतिचोटि धोकामा पर्ने गर्छौँ, किनभने हेर्दाखेरि उस्तै जस्तो लाग्छ, तर उस्तै जस्तो लागे तापनि उही चाहिँ होइन है। अब उदाहरणको लागि अब म जस्तै अनुहार मिल्ने खालको व्यक्ति जस्तो पनि देखिन्छ अरू मानिसहरू, तर मै त होइन नि त है। अब देखिन्छ उस्तै देखिन्छ भन्दैमा उही हो भनेर हामी भन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि ख्रिस्ट विरोधी हो भन्ने कुरालाई हामीले त्यहाँको गहन अध्ययनबाट सिकिसकेका छौँ र आज फेरि हामी कन्टिन्यू अगाडि बढ्नेछौँ र म यहाँहरूको बिचमा आजको अध्ययनलाई स्क्रिन मार्फत ल्याउन चाहन्छु, ताकि हामी सिक्ने कुराहरू आरामसँग हामी हेर्दै सिक्दै जान सकेका हौँ। आज हामी भाग 42मा पुगिसकेका छौँ है, हामी भाग 42मा छौँ। अनि यो अध्ययनमा तपाईँहरू सबैलाई एकदमै न्यानो स्वागत पनि गर्न चाहन्छु। हामी नबिराइकन यसरी वचन सिकिरहेका छौँ, निश्चय नै यो हामी सबैको लागि आशिषको कारण हुन्छ। अनि अब हामीले यहाँनिर घोडा किन चाहिँ थुमाले हरेक त्यो भनौँ न त्यो सिल तोड्दाखेरि, त्यो मुठो खोल्दाखेरि चाहिँ, त्यहाँ मोहर खोल्दाखेरि चाहिँ हरेक पटकमा घोडा देखा परेको छ त भन्दाखेरि पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा घोडाले चाहिँ युद्धलाई देखाउँछ, युद्धलाई देखाउँछ है। अब यसले चाहिँ युद्धलाई देखाउने कारणले गर्दाखेरि त्यहाँ चाहिँ जहिले पनि युद्ध, शक्ति अनि त्यसबाट पाउने विजयलाई घोडाले देखाएको हुन्छ। अब यहाँ केही पदहरू छ, यो पदहरूले हामीलाई स्पष्ट बनाउँछ। भजन सङ्ग्रह 20:7, हितोपदेश 21:31 अनि भजन सङ्ग्रह 147:10 पद। यसमा एक दुईवटा पदहरू हामी पढौँ अहिले। विशेष गरी हितोपदेश 21 अध्यायको 31 पदमा म पढ्नेछु। यहाँनिर हामी जब यसलाई पढ्छौँ यहाँ यो कुराहरू बुझ्न सक्छौँ है। हितोपदेश 21 अध्यायको 31 पदमा युद्धको दिनको लागि घोडा तयार पारिन्छ, तर विजय चाहिँ परमप्रभुकै हातमा हुन्छ। आमेन है। विजय चाहिँ परमप्रभुले नै दिनुहुने रहेछ। घोडा चाहिँ मान्छेले तयार गर्छ। अब घोडा भन्ने बित्तिकै युद्धको लागि तयार हुने भयो। जहाँ जहाँ युद्ध हुने सम्भावना छ, युद्ध हुन्छ, तय भएको हुन्छ, त्यहाँ चाहिँ घोडा तयार गरिन्छ। तर विजय चाहिँ कसले दिनुहुन्छ? परमप्रभुले दिनुहुन्छ भनेको छ है। अनि त्यसै गरी भजन सङ्ग्रह 20 यहाँनिर 7 पदमा पढ्यो भने कोही चाहिँ रथहरूमा र कोही चाहिँ घोडाहरूको शक्तिमा भर पर्छन्, तर हामी चाहिँ परमप्रभुमाथि भरोसा गर्छौँ भनेर त्यहाँ दाउदले भनेका छन् है। भनेपछि घोडामाथि भर पर्नु भनेको के हो? घोडा एउटा शक्तिशाली र युद्धमा अगाडि बढाउनको निम्ति साथ दिने एउटा जीवित प्राणी भएकोले गर्दाखेरि मानिसहरू घोडाको बलमा भरोसा गर्थे। अनि त्यसै गरी यहाँनिर अर्को पद हेर्नुहोस् त, 147:10 पद पनि पढिहालौँ। भजन सङ्ग्रह 147:10 पदमा यहाँ पनि भजनकारले त्यही कुरा भन्दैछन्। भजन सङ्ग्रह 147:10 उहाँ घोडाहरूको बलमा, स्पष्ट लेखिएको छ, घोडाहरूको बलमा अथवा मानिसहरूका खुट्टामा प्रसन्न हुनुहुन्न है। हुनुहुन्छ भनेको छैन, हुनुहुन्न भनाइको अर्थ परमेश्वरलाई कसैको बलको खाँचो छैन भनेको है। घोडाको बलमा न त मानिसको खुट्टामा परमेश्वर भरोसा गर्नुहुन्छ, न त्यसमा भर पर्नुहुन्छ है। उहाँ आफ्नै बल उहाँको लागि काफी छ। अब केही बाइबल विद्वानहरूले यस वास्तविकतालाई यसरी व्याख्या गरेका छन् कि उसले तीर नल्याई धनु मात्र ल्याउने हुनाले यस कुराको प्रमाण दिन्छ कि उसको सुरुको कब्जाले कूटनीतिक सम्बन्धलाई प्रतिनिधित्व गर्छ र उसले रगत बगाउने युद्ध नगरिकन नै आफ्नो उद्देश्य प्राप्त गर्छ। अब जुन हामीले गएको हप्ता हेरेका थियौँ, जुन सेतो घोडामा सवार हुने जुन ख्रिस्ट विरोधी छ, उसलाई तरबार दिएको छैन है। तरबार दिएको भए चाहिँ सिधै लडाइँलाई देखाउँथ्यो, तर तरबार नदिएकोले गर्दाखेरि उसको हातमा धनु दिएको छ। हुन त धनुले पनि वारलाई नै देखाउने हो, पुरानो समयमा धनु चलाइन्थ्यो, तर पनि अब सुरुवातको जुन 3.5 वर्षको समय छ त्यो चाहिँ एक किसिमले कूटनीतिक रूपमा चाहिँ है, त्यहाँनिर चाहिँ एउटा कूटनीतिक रीतिले चाहिँ त्यो व्यक्तिले मानिसहरूसँग सन्धि गर्छ, सम्झौता गर्छ र उनीहरूलाई आफ्नो उद्देश्यमा है, आफ्नो उद्देश्यमा चलाउनको निम्ति उनीहरूलाई आफ्नो साथमा, आफ्नो पक्षमा उसले बटुल्छ। विशेष गरी यहुदीहरूसँग उसले राम्रो मित्रता गाँस्छ, करार बाँध्छ। तर अनि त्यसपछिको अर्को सेकेन्ड हाफ जुन छ त्यसमा चाहिँ जब मानिसहरूले उनको चाल बुझ्छन् कि यो मान्छेले हामीलाई आफ्नो दासत्वमा ल्याउँदैछ, हामीमाथि ऊ चाहिँ प्रभु बन्दैछ भन्ने कुरा थाहा पाएर ऊदेखि टाढिन थालेपछि अनि उसले चाहिँ अब रगत बगाउन थाल्छ है। यद्यपि छिट्टै नै उसले संसार शान्ति र आर्थिक एकताको लागि आफ्नो योजनालाई लागू गर्नुपर्नेछ र यसले धेरै जीवनलाई नाश गर्नेछ है। ऊ चाहिँ एकदम माथिल्लो लेभलमा पुग्छ यो व्यक्ति चाहिँ, एकदम माथिल्लो लेभलमा। अब हामीले अहिलेको दृष्टिकोणबाट अहिलेको भाषामा हेर्ने हो भने ट्रम्प है, डोनाल्ड ट्रम्प, अब उसले यस्तै सोच्छ कि म सबभन्दा टप हो, मैले जे भने त्यो हुनुपर्छ भन्ने उसको कतिवटा विचारहरू है, उसको सोच त्यो छ। तर मान्छेले उसलाई पनि पत्याउन छोडिसके होइन, किनभने इरानसँगको युद्धमा अब हेऱ्यो भने धेरैचोटि ट्रम्पले चाहिँ आफ्नो कुरा फेरेको कुराहरू हामी देख्छौँ है। अब यो चाहिँ एउटा सुरुवात मात्रै हो क्या, ट्रम्प जस्तो व्यक्ति, अरू जस्ता व्यक्तिहरू, अब रसियाको पुटिन जस्ता व्यक्तिहरू, यिनीहरू चाहिँ एउटा उदाहरण, एउटा सुरुवात मात्रै हो। तर ख्रिस्ट विरोधी चाहिँ यति शक्तिशाली हुन्छ, यति पावरमा ऊ पुगेको हुन्छ, अब उसलाई चाहिँ कसैले पनि उछिन्न सक्दैन। संसारको कुनै पनि शक्तिले, कुनै पनि मानिसले, कुनै पनि शासन प्रणालीले उनलाई त्यहाँनिर ओभरटेक गर्न सक्दैन, उसलाई त्यहाँनिर प्रतिस्पर्धा गर्ने कोही पनि हुँदैन। त्यति पावरफुल ऊ बनेको हुन्छ है, त्यति पावरफुल ऊ बन्छ। अब यहुदी विजेताहरूले जितेपछि सेतो घोडा चढ्ने गर्थे। तसर्थ यूहन्नाले देखेका घोडचढीले उसको धनुको आधारमा विजय पाउने निश्चित छ। धनु चाहिँ युद्धको हतियार हो। अब यहाँ उत्पत्ति 48:22 यहोशू 24:12 पढ्यो भने यो कुरा स्पष्ट हामी देख्छौँ। धनु चाहिँ युद्धको बेलामा यो पनि चलाइन्थ्यो। सुरुवातमा उसले युद्ध गर्दैन, अघि मैले भनिसकेँ, सुरुवातमा मान्छेहरूको मनलाई उसले कब्जा गर्छ। तर त्यसपछिको दोस्रो चरण जुन यो 7 वर्षलाई दुई भागमा विभाजित गरिन्छ, पहिलो फर्स्ट हाफमा चाहिँ उसले युद्ध त्यति गर्दैन, तर सेकेन्ड हाफमा चाहिँ निकै उसले तहल्का मचाउँछ, मानिसहरूमाथि उसले धेरै है निरङ्कुश शासन गरेर उनीहरूलाई उसले चाहिँ भनौँ न नाश गर्छ, धेरै जीवनलाई नाश गर्छ। त्यसकारणले यहाँनिर चाहिँ एउटा विजेता गर्न निस्कियो भनेको छ नि त। सो 7 वर्षको लागि अब यो पृथ्वी नै शैतानको हातमा हुन्छ अनि शैतानले आफ्नो एउटा व्यक्तिलाई चलाउँछ, त्यो यो शासक। अब गएको हप्ता हामीले ख्रिस्ट विरोधीको अलग अलग नामहरू पढ्यौँ, उसको स्वभावलाई पनि हामीले देख्यौँ, कस्तो स्वभाव छ भन्ने कुराहरू देख्यौँ। हो, 7 वर्षको लागि चाहिँ यो संसारलाई चलाउने है शैतान शैतान हुन्छ।
Your video, your video, your video.
शैतानले नै यो मतलब ख्रिस्ट विरोधीलाई चाहिँ चलाउने कुराहरू हामी देख्छौँ है। हुन्छ, म अझै अर्को स्लाइडतिर जान्छु। अब ऊ प्रकट भएपछि घट्ने विभिन्न परिस्थितिहरूका बारेमा अध्याय 6 देखि हामी विचार गरौँ है। अब यो जुन 6 अध्यायदेखि उताको कुरा छ नि, त्यो सबै ख्रिस्ट विरोधी प्रकट भइसकेपछि हुने घटनाहरू हो। अब तपाईँ एकदम क्लियर हुनुहोस् है, मण्डली ऱ्याप्चर हुन्छ, ऱ्याप्चर भइसकेपछि लगत्तै स्वर्गको राम्रो दर्शन होइन, 4 र 5 अध्यायमा त्यहाँ देखाइएको छ। 4 अध्यायमा सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, 5 अध्यायमा सिंहासनमा हुनुहुने थुमा र उहाँले लिनुभएको मुठाको विषयमा। अब 6 अध्यायदेखि चाहिँ के छ? अब चाहिँ ख्रिस्ट विरोधीको शासन यस पृथ्वीमा, त्यस विषयमा हामी देख्छौँ। अनि 3 किसिमका विपत्तिहरू, एउटा चाहिँ यो मोहर तोड्ने छ, 7वटा मोहरहरू खोल्ने छन्। हरेक मोहर खोलिँदाखेरि केही न केही घटना, केही न केही परमेश्वरको क्रोध आउने कुरा छ। दोस्रोमा चाहिँ 7वटा तुरै फुकिने छ। अनि तेस्रोमा चाहिँ के छ? 7वटा कचौरा खन्याइने छ। यो 3वटा चरणमा है, यो पृथ्वीमा 7 वर्षको समयमा यो 3 किसिमका विपत्तिहरू यो 3वटा चरणमा चाहिँ हुने कुराहरू हामी देख्छौँ। अब हामी दोस्रो मोहर खोलेको पढौँ है त। हामी 6 अध्यायको 3 र 4 पदमा हामीले पहिलो मोहर खोलेको पढिसक्यौँ। पहिलो मोहर खोल्दाखेरि सेतो घोडामा सवार हुनेको बारेमा छ भने 6 अध्यायको 3 देखि 4 मा चाहिँ दोस्रो मोहर, जब थुमाले येशूले दोस्रो मोहरलाई खोल्नुहुन्छ, अब त्यहाँ के भएको छ त? जब उहाँले दोस्रो मोहर तोड्नुभयो तब दोस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। हेर्नुहोस् है, पहिलो प्राणीले पहिलो मोहर खोल्दा आऊ भने, अब दोस्रो जीवित प्राणी, अब स्वर्गमा जुन 4 जीवित प्राणीहरू थिए उनीहरूको कुरा है। अब तपाईँले सुरुदेखि सिक्नु भएको छ भने यो कुरा बुझ्न सक्नुहुन्छ, अन्यथा फेरि कहाँबाट प्राणी आयो भन्ने हुन्छ होइन। प्राणी अब हामीले 4वटा जीवित प्राणीहरूको बारेमा 4 अध्यायमा सिकिसक्यौँ। अनि दोस्रो मोहर खोल्दाखेरि दोस्रो प्राणीले आऊ भनेर यूहन्नालाई त्यहाँ बोलाएको उनले सुने। अनि अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्किआयो। अब यो पटक चाहिँ घोडाको कलर चेन्ज भएको छ। पहिलो चाहिँ सेतो घोडा आयो, दोस्रो मोहर खोल्दा चाहिँ एकदम रेड हर्स, एकदम रातो घोडा है निस्किआयो। मानिसहरूले एकअर्काको हत्या गरून् भनी यस घोडसवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दिइयो। शान्ति ल्याउनको लागि होइन, तर शान्ति हरण गर्नको निम्ति यो घोडामा घोडसवार भएर एकजना व्यक्ति आएको छ। अनि त्यसलाई एउटा ठुलो तरबार दिइयो। हेर्नुहोस् है, अब पहिलो मोहर खोल्दाखेरिको फरक छ, दोस्रो मोहर खोल्दा फरक कुरा छ। रातो घोडामा आएको छ। अनि किन उसलाई पठाइयो भन्दा मानिसहरूकोले एकअर्काको हत्या गरून् भनेर एकअर्कालाई एकअर्काको विरुद्धमा उक्साउनको निम्ति चाहिँ यो व्यक्ति लागि पर्यो। अब एक्ज्याक्टली अहिले हेऱ्यो भने हामी यस्तै अवस्था देख्छौँ। न त फेरि अहिले नै महासङ्कटकाल सुरु भयो भन्न खोजेको होइन मैले, तर अहिलेको अवस्था यस्तै छ। मानिसहरू एकअर्कालाई मिलाप गराउनु भन्दा पनि एकअर्काको बिचमा कसरी हुन्छ फाटो ल्याउने, एकअर्काको बिचमा युद्ध ल्याउने, मनमुटाव ल्याउने है, फुट ल्याउने, अनि त्यस्तै पऱ्यो भने एकअर्कालाई नाश गर्ने, मार्नेतिर लागि परेको छ। देश देशको विरुद्धमा छ, जाति जातिको विरुद्धमा छ, धर्म एउटा धर्म अर्को धर्मको विरुद्धमा छ है, एउटा समाज अर्को समाजको विरुद्धमा छ। याद गर्नुहोस्, पृथ्वीबाट शान्ति हरण गर्नको निम्ति चाहिँ के गरियो भनेको छ, यो है घोडामा सवार हुने व्यक्तिलाई त्यो अधिकार दियो। अनि पहिलो घोडामा आउनेले चाहिँ आफ्नो हातमा धनु लिएको थियो, तर दोस्रो घोडामा आउनेलाई चाहिँ ठुलो तरबार दिइयो भनेको छ। अब यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ, ठुलो तरबार लिएर यो शासक चाहिँ यहाँनिर आएको छ। अब यो रातो घोडाले के देखाउँछ त? किन रातो घोडामा यो मानिस आयो है? हामी आजको अध्ययनमा यसलाई हामी सिक्ने प्रयत्न गर्नेछौँ है त। रातो घोडामा सवार भएर आएको कुराले केलाई देखाउँछ भन्ने कुरालाई हामी सिकौँ है त। अब घोडामा बस्नेको काम हेरौँ है त, के के गर्ने रहेछ घोडामा बसेर आउने, रातो घोडामा आउने व्यक्तिले गर्ने काम के छ? पहिलो चाहिँ संसारबाट शान्ति हराउँछ है, शान्ति हरण गर्नको निम्ति पठाइयो भनेको छ। दोस्रो चाहिँ देश देश बिचमा युद्ध सुरु गर्ने। अब सोच्नुहोस् त, अहिले के छ सबैभन्दा डरलाग्दो कुरा नै देश देशको युद्ध हो, देश देशको युद्ध हो। अब युक्रेन र रसियाको युद्ध भएको 4 वर्ष बढी भइसक्यो, अहिले पनि थामिएको छैन है। भारत र पाकिस्तानको युद्धको कुरै नगरौँ, कहिलेदेखि सुरु भएको थियो, अझै त्यो चलि नै रहेको छ, शान्ति छैन। इसरायल र इरानको युद्ध हामीलाई थाहा छ, ताजा अहिलेको घटना, त्यसमा अमेरिका पनि सामेल भएको छ। भनेपछि यो देश देशमा युद्ध गर्न लगाउने पनि एउटा आत्मा छ, एउटा स्पिरिट छ। युद्धको पछाडि है एउटा आत्माले काम गरिरहेको हुन्छ। हामीले बाइबलबाट यही कुरा सिक्छौँ।
यहाँनिर पठाइयो भनेको छ नि त, पठाइयो भनेको एउटा स्पिरिटमा होइन, एउटा शक्तिमा, एउटा वेगमा त्यो व्यक्ति आएर उसले मानिसहरूलाई एकअर्काको विरुद्धमा उक्साउने काम गरेको हामी देख्छौँ। त्यसकारण देश देश बीचमा युद्ध सुरु गर्ने। अब येशूले मत्ती 24, मर्कुस 13 अनि लुका सायद 21 भन्नुभएको अन्तिम दिनका चिन्हहरूमा यही कुरा त आउँछ, जुन अहिले प्रकाशमा घटेको छ त्यही कुरा हामीले हेर्दै थियौँ गएको हप्तामा पनि। देश देशको बीचमा विरुद्धमा उठ्नेछ, जाति जातिको विरुद्धमा उठ्नेछ। हो, यही कुरा अहिले यहाँ हुँदैछ, अन्तिम दिनको चिन्ह। अनि के हुन्छ, मानिसहरूले एक अर्कालाई मार्छन् है। अब युद्ध भन्ने बित्तिकै हामीलाई थाहा छ कि त मर कि मार। मान्छे आफू मर्न चाहँदैन तर अरूलाई नै मार्ने हो युद्धमा है। अब अरूलाई मार्दै जाँदाखेरि कतिचोटि आफू पनि मर्छन्, त्यो अलग कुरा हो। तर हरेक युद्धमा जाँदाखेरि मानिसको के सोच हुन्छ, म मार्छु है, म मार्न चाहन्छु भनेपछि मानिसहरू एकले अर्कालाई मार्ने कुरा हामी देख्छौँ। अनि सामाजिक हिंसा बढ्ने कुरा छ। अब शान्ति हरण भनेपछि समाजमा के छ, समाजमा शान्ति होइन तर हिंसा बढ्छ है, हिंसा बढ्छ। हेर्नुहोस् त, यो सबै कुराहरू यो घोडामा बस्ने व्यक्तिले गर्ने कामहरू कति डरलाग्दो काम है गर्दैछ उसले भन्ने कुरा हामी यहाँ देख्छौँ। अनि गृह युद्ध र हत्या बढ्ने। अब गृह युद्ध भनेको आफ्नै देशमा, आफ्नै समाजमा, आफ्नै जातिको बिचमा पनि के हुने, युद्ध हुने र हत्याका कुराहरू बढ्ने। अब किन यो हुन्छ भन्दाखेरि यो व्यक्तिलाई ठुलो तरबार दियो भनेको छ। ठुलो तरबारले ठुलो स्तरको युद्धलाई, ठुलो विनाशलाई देखाउँछ। तरबार मात्रै दियो भनिएन त्यहाँ, तर ठुलो तरबार दियो है। हामीले बाइबल पढ्दाखेरि यो शब्दहरूलाई हामीले जोड दिनुपर्छ, किन पवित्र आत्माले किन ठुलो तरबार भनेर लेख्न लाउनु भयो त? तरबार मात्रै भनेको भए हुन्थ्यो नि त होइन। ठुलो तरबार मिन्स ठुलो युद्ध, ठुलो युद्ध है, त्यसलाई देखाउँछ। भनेपछि यहाँ हामी के देख्छौँ भन्दाखेरि, यहाँ कसको माइक तपाईँहरूले बारम्बार अन गर्दै हुनुहुन्छ, म आफ्नो माइक चेक गर्नुहोस् न है, अरूलाई पनि डिस्टर्ब हुन्छ। भनेपछि हामी यहाँ के देख्दैछौँ भन्दाखेरि यो चाहिँ समाज र देशलाई एक किसिमले अशान्ति र हिंसामा लिएर जाने एउटा माहौल त्यो बेलामा बन्ने रहेछ। अनि यो चाहिँ सुरुवात भइसकेको छ है। अहिलेको समाज, अहिलेको हाम्रो ठाउँ कहीँ पनि शान्ति छैन, धेरै गडबडी, धेरै समस्या, धेरै खतराका कुराहरू है, कोही पनि मान्छे सुरक्षित भएर हिँड्न नसक्ने कुराहरू हामी देख्छौँ। आज मात्र यहीँ काठमाडौँ पाटनमा चाहिँ यहाँनिर दुईजना के दाजुभाइ चाहिँ खै एउटा के रङ नम्बरबाट कल आएको रहेछ, अनि त्योमा फेरि त्यो रङ नम्बरबाट कलमा हुँदा हुँदा केही उनीहरूको बहस चलेछ, फेरि ती दाजुभाइहरू गएर बुझाउनु पर्यो भनेर गएको, त्यहीँनिर अब चक्कु हानाहान गरेर दुईजना दाजुभाइको एकै ठाउँमा मृत्यु, 5 मिनटभित्रमा। हेर्नुहोस् त, पुलिस तुरुन्तै पुग्दाखेरि उनीहरू मरिसके दुईजना। भनेपछि यो मर्ने मार्ने कुराहरू, रगत बगाउने कुराहरू यति है डरलाग्दो रीतिले अहिले हाम्रो समाजमा बढिरहेको छ। अब यो हामी सोच्न पनि सक्दैनौँ कि कुन बेला है कसले यहाँनिर घात गर्छ, कसले कसलाई वार गरेर मार्छ भन्ने कुरा नै हामी बुझ्नै सक्दैनौँ। त्यति डरलाग्दो अवस्थामा चाहिँ के भइसकेको छ भन्दाखेरि अहिले चाहिँ देश है अगाडि बढिसकेको छ। अब नेपाल भनेको चाहिँ शान्तिपूर्ण देश भनेर चिनिन्छ, तर यो शान्तिपूर्ण देशकै अवस्था पनि हामीले सोचे भन्दा धेरै डरलाग्दो भइसकेको कुरा हामी देख्छौँ है, अत्यन्तै डरलाग्दो छ। अब अरू देशमा त यो पहिलादेखि नै युद्धहरू धेरै नै छ, तर नेपाललाई चाहिँ शान्तिपूर्ण देश भनेर चिनिन्छ, तर यो शान्तिपूर्ण देशमै पनि यति समस्याको कुराहरू हामी देख्छौँ। कारण तपाईँ बुझ्दै हुनुहुन्छ अब यो पढ्दाखेरि है, यो पढ्दाखेरि हामीले यहाँबाट बुझ्न सक्छौँ कि किन यस्तो हुँदैछ त भन्दाखेरि शैतान है यसको पछाडि छ। शैतानले मानिसहरूलाई घात गर्ने, मार्न लगाउने काम गर्छ। त्यसकारण युद्ध परमेश्वरको इच्छा होइन है, युद्ध परमेश्वरको उद्देश्य होइन। चाहे जुनसुकै जातिका मानिसहरू मरुन्, तिनीहरूको मृत्युमा परमेश्वर खुसी हुनुहुन्न। बाइबलले हामीलाई त्यो कुरा सिकाउँछ। धेरैचोटि हामी होइन, अब हामी चाहिँ इरान भन्ने बित्तिकै यो त एकदम खतम मान्छेहरू, मुस्लिमहरू एकदम टेरोरिस्टहरू भन्छौँ, तर वास्तवमा परमेश्वर के ती मानिसहरूको मृत्युमा खुसी हुनुहुन्छ होला र? हुनुहुन्न।
है। किनभने कुनै पनि पापीको मृत्यु हुँदा उहाँ खुसी हुनुहुन्न। उहाँको इच्छा छ इरानले पनि है जीवन पाओस् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। अनि हामी कतिचोटि सोच्छौँ है यिनीहरू त पापी हो, यिनीहरू त मर्नुपर्छ है। अब अहिले ट्रम्पले गरेको कुरा त्यही नै हो। खासमा त्यस्तो अहिले तुरुन्तै युद्ध गरिहाल्नुपर्ने अवस्था होइन, तर उसले युद्ध मचाएर हेर्नुहोस् त कति धेरै अहिले मानिसहरू बिचल्ली भएका छन्, नाश भइरहेका छन्। अर्को धर्मको हुने बित्तिकै उनीहरू चाहिँ एकदम पापी भनेर त्यसरी परमेश्वरले नाश गर्न उहाँको इच्छा छैन। हरेक पापीलाई बचाउने परमेश्वरको इच्छा छ प्रिय है। हामी यो कुरा सोच्न आवश्यकता छ। हामी नेक्स्ट स्लाइडमा जाउँ। अब यहाँ रातो घोडा किन आयो त? रातो भन्ने रङको कलरको कुरा आयो। बाइबलमा कतिवटा कलरको मिनिङ छ है। अब सेतोले हामीले देख्यौँ, सेतो भन्ने बित्तिकै त्यो नक्कल गरेको कुरा देखियो, किनभने सेतो भनेको पवित्र हो, येशू पवित्र हुनुहुन्छ। तर अब शैतानले पनि म पनि पवित्र छु भन्ने कुरा बुझाउनको लागि, देखाउनको निम्ति चाहिँ त्यहाँ सेतो घोडा प्रयोग गरेको हामी देख्छौँ। अब यहाँ रातो रङ भनेको छ है। रातो रङ चाहिँ यसले चाहिँ केलाई देखाउँछ भन्दाखेरि रक्तपातलाई यसले देखाउँछ, एकदमै ठुलो है युद्धलाई, रगत बग्ने कुरालाई देखाउँछ। किनभने यो व्यक्ति पठाइएकै के गर्नको लागि रहेछ भन्दाखेरि युद्ध गराउनको निम्ति है, नाश गराउनको निम्ति यो व्यक्ति पठाइएको हो। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ रातो रङको है त्यो यहाँ त्यो शब्द चलाइयो। कारण चाहिँ यहाँ चाहिँ त्यो युद्धलाई ल्याउने व्यक्ति भएकोले गर्दाखेरि यहाँ रातो रङ भनेर बताइएको छ है। हामी अझै तल हेर्दै जाउँ यो कुराहरूलाई। जब येशूले दोस्रो मोहर खोल्नुभयो, बहर जस्तै अनुहार भएको दोस्रो जीवित प्राणीले आज्ञा दियो, आऊ। अब पहिलो आज्ञा दिने प्राणी चाहिँ सिंह जस्तै थियो भनेको छ। सिंह जस्तै, स्वर्गमा जो सिंहको जस्तै अनुहार भएको प्राणी थियो उसले आऊ भनेको अब यूहन्नाले सुनेका छन् हैन। अनि त्यहाँनिर चाहिँ त्यो चाहिँ एकदम मेघ गर्जन जस्तो आवाज भनेको छ। सिंह गर्जिँदाखेरि कति ठुलो आवाजमा गर्जिन्छ, तर यहाँ चाहिँ दोस्रो त्यो प्राणी चाहिँ कस्तो थियो भन्दाखेरि बहर जस्तै है, बहर जस्तै। त्यसकारणले यो बहरको जस्तै आवाज उनले सुने। यसको प्रतिक्रियामा एउटा उज्जवल रातो घोडा र त्यसलाई चढ्ने व्यक्ति देखा पर्छ। अब त्यस घोडचढीलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार छ। अब उसलाई चाहिँ अधिकारै के दिएको रहेछ भन्दाखेरि शान्ति हरण गर, शान्ति होइन अशान्ति ल्याऊ है, समस्या खडा गर। र सोही कामको लागि उसले एउटा ठुलो तरबार पाउँछ है। अब उसले तरबार पाएको छ अनि त्यो तरबारको बलमा उसले पृथ्वीमा के ल्याउँछ? लडाई है, अनि हत्या इत्यादि कुराहरू ल्याउँछ। धनुभन्दा पनि तरबार युद्ध, नाश र काटमारको सङ्केत हो। अब यहाँनिर यशैया 34:5, मत्ती 10:34 है, यहाँनिर एकचोटि यो पढिहाल्छु म। यशैया 34:5 पद हेर्नुहोस् त। यशैया 34:5 पदमा म पढ्नेछु। यहाँनिर लेखिएको छ, मेरो तरबारले स्वर्गमा अगाउन्जेल पिएको छ, हेर इन्साफको लागि एदोममाथि त्यसको प्रहार पर्नेछ, त्यस जातिमाथि जसलाई मैले सर्वनाश गरेको छु है। अब यहाँनिर परमेश्वरले चाहिँ त्यहाँनिर चाहिँ सर्वनाश गर्नको निम्ति जुन दुष्ट जाति छ त्यो जातिलाई सर्वनाश गर्नको निम्ति उहाँले तरबार चलाउनु भयो भनेर त्यहाँ चलाउँछु भन्ने कुरा उहाँले गर्नुभएको छ। मत्ती 10:34 पढ्यो भने म चाहिँ पृथ्वीमा शान्ति ल्याउन होइन तर तरबार चलाउन आएँ भनेर बताइएको छ। भनेको अर्थ अब एक किसिमले अब येशूमा होइन एउटा व्यक्तिले विश्वास गरेपछि त्यहाँनिर शान्ति त छँदैछ, भित्र त्यो इन्टर्नल पिस त छँदैछ, तर एक्सटर्नल जुन बाहिरी तवरमा चाहिँ के हुन्छ, हामी विभिन्न भनाइ, निन्दा होइन, अब विभिन्न किसिमका सतावटहरू सहनुपर्ने अवस्था, खास गरी पहिलो शताब्दीमा त सतावट धेरै थियो, धेरैजना तरबारको शिकार भएका थिए। अनि त्यहाँ हामी त्यही कुरा देख्छौँ। यहाँ एक गृह युद्धमा मानिसहरूले एकअर्कालाई मार्दैछन् भनेपछि गृह युद्ध भनेको आफ्नै देशमा आफ्नै मानिसहरूको बिचको युद्ध। अब अन्तिमको समयमा यस्तै हुने रहेछ र बिचबिचमा हामी देख्छौँ पनि देशहरूमा है, आफ्नै जाति आफ्नै जातिको विरुद्धमा उठेको, आफ्नै भाइले आफ्नो अर्को भाइलाई मारेको, घात गरेको हामी देख्छौँ।
अनि यसको सुरुवात कहाँबाट भएको छ? गृह युद्ध है, उत्पत्तिको पुस्तकबाटै भएको छ। उत्पत्ति 4 अध्यायमा हेर्नुहोस् त, आफ्नै दाइले आफ्नै भाइलाई कसरी धोका दिएर सर्वनाश गरेको छ, पछाडिबाट घात गरेको छ, हामी देख्छौँ है। कैनले हाबिललाई मार्यो, त्यसपछि यता पढ्दै जाँदाखेरि अब मारकाट भइरहेको छ आफ्नैको बिचमा। योसेफका दाईहरूले योसेफलाई डाहा गर्न थाले, उनलाई मार्ने चेष्टा गरे, तर अन्तिममा मार्नुभन्दा पनि बेच्नुमा फाइदा देखेर उनलाई दासको रूपमा बेचेर 20 चाँदीको सिक्कामा उनलाई बेचेर पठाए। हेर्नुहोस् त, घात घात। राजा दाउदको पालामा दाउदका छोराले दाउदलाई आफ्नै बुवालाई मार्न खोजे, आफ्नै घरमा उनले निकै तहल्का मचाए अब्सालोम जस्ता व्यक्तिहरूले है। अनि पछि हामी के देख्छौँ? इसरायल नै दुई टुक्रा भएको छ सोलोमनको शासनपछि त। आफ्नै जाति हो, तर उनीहरूको बिचमा फुट आयो, उनीहरू अब एकअर्काको शत्रु भए। अब इसरायलले यहुदीहरूलाई अब सताउन खोज्ने, यहुदीहरू इसरायलीहरूसँग लड्ने, यो चलि नै रह्यो, चलि नै रह्यो। त्यही भएर नयाँ नियममा हामी देख्छौँ सामरीहरू भनेको त्यही इसरायलीहरू जो चाहिँ सामरीहरूसँग विवाह गरेर उनीहरूले चाहिँ अन्य जातिसँग विवाहबारी गरेर जन्मिएका सन्तानहरू सामरीहरू हो। हेर्नुहोस् त कति घृणा गर्छन् यहुदीहरूले सामरीहरूलाई है। यो सबै गृह युद्ध हो, बाइबलमा हामी स्पष्ट देख्छौँ। अनि अन्तिम दिनमा यो चाहिँ यसको लेभल एकदम बढेर जाने कुरा हामी देख्छौँ है। अब रातो घोडामाथि बस्ने मानिसको हातमा एउटा तरबार, ठुलो तरबार थियो, जसले लडाईँलाई देखाउँछ। अघि नै मैले भनिसकेँ, तरबार भनेपछि शान्ति होइन, तर केलाई देखाउँछ? लडाईँ है, लडाईँलाई देखाउँछ। अनि तरबारद्वारा मानिसलाई मार्ने यो व्यक्तिलाई अधिकार पायो, मानिसलाई मार्ने अधिकार पायो है उसले। महासङ्कष्टकालको समयमा धेरै यहुदीहरूले ख्रिस्ट विरोधीको सतावटमा शहीद भएको कुरालाई यो घटनासँग लिन सकिन्छ। भनेपछि यो कुराले के दाइ देखाउने रहेछ भन्दाखेरि जुन महासङ्कष्टको समयमा धेरै यहुदीहरू चाहिँ उनीहरूको रगत बग्नेछ, उनीहरू काटिनेछन्, उनीहरू चाहिँ मारिनेछन्, सताइनेछन् भन्ने कुरालाई यो दोस्रो मोहर खोल्दाखेरि जुन रातो घोडामा सवार भएर ठुलो तरबार लिएर आउने व्यक्तिले जुन युद्ध मचाउँछ त्यो घटनालाई देखाउने रहेछ यसले है। भनेपछि सतावटमा पर्ने यहुदीहरूको बारेमा यसले विशेष जोड दिएको छ। पहिलो थेसलोनिकी 5 अध्यायको 3 पदलाई हामी पढ्नेछौँ। यहाँ बाइबलमा म पढ्नेछु पहिलो थेसलोनिकी 5 अध्यायको 3 पद। यहाँनिर हेर्नुहोस् त, योसँग जोडिएको छ है। किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। अनि 3 पद, जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। भनेपछि मानिसहरू के को लागि यहाँनिर लड्ने रहेछन् त भन्दाखेरि के को लागि? शान्तिको लागि, सुरक्षाको लागि। उनीहरूको कन्सर्न नै, उनीहरूको ध्यान नै शान्ति कसरी पाउन सकिन्छ, कसरी हामी सुरक्षित हुन्छौँ भन्ने कुरातर्फ हुन्छ। तर त्यो बेलामा शान्ति पाउनेवाला छैन है। एउटा रेस्टलेस भन्छ, एकदमै शान्ति नभएको अवस्था त्यो बेलामा हुनेछ। किन भन्दाखेरि, किनभने परमेश्वरले त्यो अवस्था हुनको लागि छोडिदिनु भयो। अहिले चाहिँ परमेश्वरले शान्तिको लागि म कहाँ आऊ भन्नुहुन्छ है, मानिसलाई बोलाइरहनु भएको छ, म कहाँ आऊ, come to me and I will give you rest भन्नुहुन्छ। तर मानिसहरूले त्यो शान्तिलाई इन्कार गरेर उनीहरू आफ्नै जीवनको मनमानीमा जिरहेका छन्। तर त्यो बेलामा शान्ति खोज्नेछन् भनेको छ है। उनीहरू चाहिँ शान्तिको पछि लाग्नेछन्, तर शान्ति चाहिँ उनीहरूले पाउन सक्ने छैनन् है, शान्ति पाउन सक्ने छैनन्।
फर्किनु उता फर्किनु।
त्यस कारणले गर्दाखेरि हामी यहाँ बुझ्न सक्छौँ कि शान्ति खोजिनेछ तर शान्ति पाउनेवाला अवस्था हुनेवाला छैन है। त्यस कारण जहिले पनि याद गर्नुहोस्, परमेश्वरले हामीलाई अहिले बोलाउँदै हुनुहुन्छ शान्तिको लागि भने चाहिँ शान्ति पाउने समय अहिले हो क्या। पछि गएर प्रभु म शान्तिको लागि पछि खोज्छु, पछि मलाई चाहिँ जीवन चाहिन्छ, पछि आराम चाहिन्छ नभन्ने, हामी आज नै हो शान्तिको समय चाहिँ। पछि चाहिँ क्रोधको दिन हो है, पछि चाहिँ सर्वनाशको दिन हुनेछ। त्यति बेला शान्ति खोजेर पाइँदैन, किनभने यो बेलामा शान्ति हरण गर्नको लागि नै यो रातो घोडामा सवार हुने व्यक्ति चाहिँ आउनेछ। हामीले अघि पढिसक्यौँ वचनमा। अब यसले पृथ्वीको शान्ति पनि हरण गरी डरलाग्दो परिस्थितिको सिर्जना गर्नेछ। उसको आगमनले त्यसपछि हुने युद्धको सम्बोधन गर्छ। अब असली युद्ध चाहिँ यो रातो घोडा प्रकट भएदेखि हुने रहेछ है। महासङ्कष्टकालको जुन असली युद्ध छ नि, हो असली महासङ्कष्टकाल चाहिँ अघि सेतो घोडामा आउनेले त्यति धेरै अब आतङ्क मच्याउन पाउँदैन, किन ऊ चाहिँ मान्छेहरूलाई मक्ख पार्नमै होइन, मान्छेहरूलाई धोकाधारी दिएर गरेर चाहिँ उनीहरूको सबै कुरालाई आफ्नो मुठीमा पार्नमै ऊ व्यस्त हुन्छ। ऊ चाहिँ कूटनीतिक तरिकाले काम गर्छ, एकदम डिप्लोमेटिक भएर। तर रातो घोडामा आउने व्यक्तिले चाहिँ डिप्लोमेटिक भन्दा पनि एकदम एग्रेसिभली क्या, एकदम आक्रामक शैलीमा। अब जस्तै एउटा सिंह होइन, सिंह भोको सिंहले आफ्नो अगाडि आहार देख्दाखेरि कति आक्रामक भएर उसले हमला गर्छ। हो, यो रातो घोडामा सवार हुने व्यक्ति चाहिँ त्यस्तै आक्रामक शैलीमा आएर है उसले चाहिँ त्यति बेला त्यो डरलाग्दो अवस्था ल्याउँछ। फेरि यो रातो घोडामा आउने पनि ख्रिस्ट विरोधी हो है, यो अर्कै व्यक्ति होइन। फेरि अब हामीले आलङ्कारिक शब्दहरू यो प्रकाशको पुस्तकमा चलाएकोले गर्दा कलरले देखाउने कुरा, रातोले रगतलाई देखाउँछ, क्रोधलाई देखाउँछ है, अशान्तिलाई देखाउँछ। अनि त्यो सबै ल्याउने को हो त भन्दा ख्रिस्ट विरोधी हो। ख्रिस्ट विरोधीले त्यो काम त्यो 7 वर्षको समयमा गर्छ। असली महासङ्कष्टकाल चाहिँ यो रातो घोडामा प्रवेश भएदेखि नै सुरु हुने कुरा हो है। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा, परमेश्वरले यहाँनिर किन यो कुराहरू हुन दिनुभयो, why God allowed है, परमेश्वरले किन अलाउ गर्नुभयो त? किनभने परमेश्वरले दिनुभयो अधिकार भनेको छ क्या, उहाँले यो छोडिदिनु भएको हो नि त। अब हामीले बुझ्नुपर्ने कुरा यहाँ दुईटा शब्द मैले विशेष ल्याएको छु, एउटा चाहिँ प्रेम, अर्को चाहिँ न्याय है। परमेश्वर प्रेम हुनुहुन्छ, त्यसकारण उहाँले अहिलेसम्म हामीलाई सहनु भएको छ। अहिलेसम्म टोटल्ली पृथ्वीलाई उहाँले सर्वनाश हुन दिनुभएको छैन। शैतानले त कहिले यो पृथ्वीलाई नाश पार्न खोजिसकेको, तर परमेश्वर प्रेमको परमेश्वर भएकोले गर्दा स्टिल गड is waiting है, उहाँ कुर्दै हुनुहुन्छ ताकि मानिसले पश्चाताप गरेर परमेश्वरमा फर्कियोस् भनेर उहाँ कुर्दै हुनुहुन्छ। त्यसमा उहाँको हृदय, उहाँ चाहिँ अनुग्रहकारी, उहाँ दयालु, क्रोध गर्नमा ढिलो, रिसाउनमा धीमा, दया गर्नमा प्रशस्त भनेर बाइबलले उहाँको स्वभावलाई बताउँछ। तर एट the same time परमेश्वर कडा न्याय गर्ने न्यायाधीश पनि हुनुहुन्छ है, यो चाहिँ हामीले भुल्नु हुँदैन। प्रेम गर्नमा पनि उहाँ माहिर हुनुहुन्छ, उहाँको प्रेम हामीलाई थाहा छ, आफ्नो एकलौटे पुत्र नै दिएर गर्नुभयो। तर प्रेम गर्ने भनेर फेरि आँखा चिम्लेर बस्ने परमेश्वर चाहिँ हुनुहुन्न है, उहाँ न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यस कारण यो महासङ्कष्टकाल है यसरी आउन दिनुको पछाडि परमेश्वरको न्याय हो। यो चाहिँ यो प्रेमको समय होइन, यो चाहिँ न्यायको समय हो। अहिले चाहिँ प्रेमको समय हो, त्यही भएर हामी अनुग्रहको युग भन्छौँ होइन, अनुग्रहको समयमा हामी छौँ। तर त्यो समय चाहिँ अनुग्रहको युग हुनेवाला छैन, तर के को युग हुन्छ? परमेश्वरको क्रोधको युग, न्यायको युग। त्यसलाई परमप्रभुको दिन, the day of the Lord भनेर पुरानो नियममा पनि बताइएको छ। परमप्रभुको दिन डरलाग्दो दिन हुनेछ प्रिय है। परमेश्वर यस्तो महान प्रेमको परमेश्वर हुनुहुन्छ कि संसारका सबै मानिसहरूका निम्ति मर्नका लागि उहाँले आफ्ना पुत्रलाई पठाउनु भयो। परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि हाम्रा पापको निम्ति दण्ड तिर्न हाम्रा ठाउँमा मर्नका लागि उहाँले आफ्ना पुत्र पठाउनु भयो। अनि परमेश्वर पवित्रता र न्यायका परमेश्वर पनि हुनुहुन्छ। अब यो परमेश्वरको प्रेमको स्वभाव। तर मानिसहरूले आफूलाई टाढा राखेर पापलाई उहाँले सहन सक्नुहुन्न। आफ्ना पुत्रको बलिदानद्वारा उहाँले उपलब्ध गरिदिनु भएको क्षमालाई ग्रहण नगर्नेहरूका पापलाई उहाँको स्वभावले नै दण्ड दिने माग गर्छ।
त्यसकारण अगाडि आउने कुरा थाहा पाई सबै मानिसहरूलाई उद्धारको बारेमा जानकारी दिनका लागि क्रिस्चियनहरूले सबै प्रयासहरू जारी राख्नुपर्छ। सो हामीलाई किन परमेश्वरले यो अनुग्रहको समयमा बचाएर यो पृथ्वीमा राख्नु भएको छ, स्पष्ट छ, ताकि हाम्रा मानिसहरू र आउने मानिसहरू यो क्रोधमा पर्न नपाउन्, उनीहरूले आफ्नो पापलाई स्वीकारेर परमेश्वरको अगाडि उनीहरू फर्क्युन् भन्ने उद्देश्यमा उहाँले तपाईँलाई र मलाई यो पृथ्वीमा एउटा गहन जिम्मेवारी दिएर हामीलाई उहाँले यस पृथ्वीमा राख्नुभएको छ। आमेन। त्यसकारण तपाईँ र म अब कतिको हाम्रो जिम्मेवारीप्रति विश्वासयोग्य भएर है हामीले मानिसहरूलाई, पापी मानिसहरूलाई सत्य सुसमाचारद्वारा उनीहरूलाई यो क्रोधदेखि बचाउनको निम्ति हामी लागि परेका छौँ। हामीले आफैलाई जाँच्नु अत्यन्तै आवश्यकता छ। सुसमाचार यस्तो एउटा कुञ्जी हो, यस्तो एउटा चाबी हो जसले है यति ठुलो परमेश्वरको प्रेमलाई चाख्नको निम्ति मानिसहरूलाई सुसमाचारले है एउटा माध्यमको रूपमा मानिसहरूको जीवनमा काम गर्नेछ। अनि सुसमाचार यस्तो एउटा चाबी हो जसले परमेश्वरको आउनेवाला क्रोधदेखि मानिसलाई बचाउनको निम्ति पनि एउटा माध्यमको रूपमा सुसमाचारले काम गर्नेछ। त्यसकारण याद गर्नुहोस्, यो सुसमाचार प्रभुले हामीलाई जिम्मा दिनुभएको छ है। We are responsible. अब हामी यो प्रति जिम्मेवार छौँ। यदि हामी चुप बस्यौँ भने धेरै मानिसहरू परमेश्वरको यो क्रोधको दिनमा उनीहरू त्यहाँ छोडिनेछन् अनि त्यो हाम्रो लागि आशिषको कुरा हुने छैन। जति सक्दो हामीले पापी मानिसहरूलाई त्यहाँबाट निकालेर परमेश्वरको राज्यमा पुर्याउनुपर्छ। मैले अक्सर भन्ने गर्छु, परमेश्वरले नरक चाहिँ मानिसको लागि बनाउनु भएको होइन है। God did not create hell for man. त्यसो भए नरक कसको लागि हो? शैतान र त्यसका पतित दूतहरूको लागि हो। परमेश्वरले मानिसको लागि स्वर्ग तयार गर्नुभएको छ। हालेलुया। नरक मानिसको लागि बनाइएको होइन। तर यदि मानिसले है सुसमाचार नसुनिकन आफ्नो पापमा मर्यो भने चाहिँ ऊ चाहिँ परमेश्वरले तयार गरेको ठाउँमा जान पाउने छैन, ऊ नरकमा पुग्नेछ। त्यसकारण तपाईँको र मेरो जिम्मा हो नरकतिर गइरहेका मानिसहरूलाई तानेर स्वर्गतिर धकेल्ने काम तपाईँको र मेरो काम हो है। यदि हामी यसमा पछाडि पऱ्यौँ भने हामी स्वर्गमा है हामी हाम्रो शिर झुक्नेवाला छ प्रिय, किनभने थुप्रै मानिसहरूलाई हामीले त्यहाँ जानदेखि बचाउनु पर्ने थियो, हामीले नबचाएकोले गर्दा हामी जवाबदेही हुनुपर्नेछ। त्यसकारण हामी मण्डलीले यो काम जारी राख्नुपर्छ। सुसमाचार छिमेकीहरूलाई बचाउने है, सुसमाचार नपुगेका ठाउँहरूमा सुसमाचार पुर्याउने काम तपाईँको र मेरो काम हो। येशूले भन्नुभयो, यदि यिनीहरू आज चुप बसे भने ढुङ्गाले मेरो महिमा गर्छ। प्रिय, तपाईँ र मैले गरेनौँ भने परमेश्वरले कसरी अरू कुरालाई पनि उहाँले आफ्नो लागि अरू व्यक्तिलाई त्यो मौका दिनुहुन्छ। त्यसकारण मेरो मौका मैले किन अरूलाई दिने? प्रभुले मलाई गर्नलाई यो मौका दिँदै हुनुहुन्छ भने म अगाडि बढ्न आवश्यकता छ है प्रभुको कामको लागि। त्यसकारण तपाईँ र म पछि नहटौँ। संसारमा भएका सबै मण्डलीहरूको यो सामूहिक काम हो, यो पर्सनल काम होइन, यो चाहिँ समूहमा सामूहिक काम हो। यो मण्डलीको जिम्मा हो, व्यक्तिको जिम्मा होइन। र यो प्रत्येक क्रिस्चियनको व्यक्तिगत जिम्मेवारी पनि हो है। उद्धार पाएको छु, अरूलाई पनि उद्धार पुर्याउनुपर्छ। उद्धार पाएका छौँ मण्डलीले, अरूलाई पनि उद्धारको खबर पुर्याउनुपर्छ भन्ने हामी त्यो है लक्ष्यमा हामीले काम गर्नुपर्दछ। अब शान्ति, यहाँ चाहिँ शान्ति हरण भयो। आज हामीले पाठमा पढ्यौँ, यो ख्रिस्ट विरोधीलाई के को लागि पठाइयो? शान्ति हरण गर्नलाई। अब शान्ति किन हरण भयो त? किनभने हामीलाई थाहा छ है, God is the source of peace. शान्तिको स्रोत नै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। Yes, He is the source of peace, He is the source of joy, He is the source of blessings है, He is the source of my strength, power. उहाँ नै हुनुहुन्छ सबै कुराको सोर्स। तर मान्छेले उहाँलाई धकेले, उहाँलाई मलाई हामीलाई तपाईँ चाहिँदैन है, हामीलाई तपाईँ चाहिँदैन। That means they ignored peace. उनीहरूले शान्तिलाई नै इन्कार गरेको हो नि त।
येशूलाई इन्कार गर्नु भनेको शान्तिलाई इन्कार गर्नु, येशूलाई इन्कार गर्नु भनेको आनन्दलाई इन्कार गर्नु हो, येशूलाई इन्कार गर्नु भनेको जीवनलाई इन्कार गर्नु हो। त्यसकारण कसको जीवनमा यो सबै कुरा हुँदैन? जसको जीवनमा येशू हुनुहुन्न है। जसको जीवनमा येशू हुनुहुन्छ ऊ शान्तिमा छ, ऊ आनन्दमा छ। चाहे पृथ्वी डगमगाओस् ऊ डगमगाउनेवाला छैन, किनभने ख्रिस्टको शान्तिले उसको जीवनलाई सम्हालिराख्छ। हालेलुया। तपाईँ र म ख्रिस्टमा छौँ भने, if we are in Christ then we are in peace. हामी शान्तिमा छौँ। We have life है, हामीसँग जीवन छ, किन ख्रिस्ट नै जीवन हुनुहुन्छ, ख्रिस्ट नै जीवन हुनुहुन्छ। जब परमेश्वरले शान्ति हटाउनुहुन्छ संसारमा अराजकता हुन्छ, संसारमा अशान्ति हुन्छ, पापले विनाश ल्याउँछ। अब हामीलाई थाहा छ शान्ति किन मानिसको जीवनबाट हट्छ, किनभने because of sin है, सिनफुल एटिट्युड, सिनफुल एक्सन। मानिसहरू यति धेरै पापले ग्रसित भएर पापको है दास बनेर जिउँदैछन्, त्यसले गर्दा त्यो शान्ति उनीहरूबाट हटिरहेको छ। मानवको पापले युद्ध र हिंसालाई निम्त्याउँछ। पापले जहिले पनि ल्याउने कुरा भनेको पापको के भन्छ, सर्कमस्टान्सेस भन्छ नि, पाप गरिसकेपछिको परिस्थिति भनेको चाहिँ नेगेटिभ नै छ प्रिय। युद्ध छ, हिंसा हुन्छ, अशान्ति हुन्छ। आदम र हव्वा बडो मजामा थिए अदनको बगैँचामा, जबसम्म उनीहरूले पापलाई कमिट गरेनन्। तर जब उनीहरूले पाप गरे उनीहरूले त्यो शान्ति गुमाए है, उनीहरूले त्यो महिमा गुमाए, उनीहरूभित्र अशान्ति आयो, लुक्नु पर्यो, डर, त्रास, असुरक्षित। त्यसकारण हेर्नुहोस् न, पहिलो छोराले नै त्यहाँनिर असुरक्षित भएर त्यहाँ चाहिँ है उसले चाहिँ आफ्नो भाइलाई मारेको कुरा हामी देख्छौँ। किन? पापको परिणाम हो यो, पापको परिणाम है। पापले कहिले पनि राम्रो परिणाम ल्याउँदैन। पापले ल्याउने परिणाम भनेको जहिले पनि कुभलो नै हुन्छ, खराब नै हुन्छ। अनि यहाँ एउटा यो प्रकाशको पुस्तक हामीले सिक्दाखेरि भुल्नु नहुने एउटा सत्यता चाहिँ के हो भन्दाखेरि परमेश्वर अझै पनि नियन्त्रणमा हुनुहुन्छ है। God is in control. Yes, प्रकाशको पुस्तकले हामीलाई सिकाउने एउटा ठुलो थियोलोजिकल विषय भनेकै परमेश्वर नियन्त्रक हुनुहुन्छ। यद्यपि हेर्दाखेरि 6 अध्यायदेखि 18 अध्यायसम्मको कुरा हेर्दाखेरि चाहिँ है we don't think कि परमेश्वर नियन्त्रणमा हुनुहुन्छ त भन्ने जस्तो लाग्छ, किनभने मान्छे मरेको मरै छ, सबै कुरा तहस नहस भएको छ, एउटा व्यक्तिले पनि उद्धार पाएको छैन, कसरी परमेश्वर नियन्त्रक हुनुहुन्छ भन्ने लाग्छ। But still God is in control है। किन भन्दाखेरि एउटा शब्द त्यहाँ चलाइयो नि त, अघि न हामीले पढिसक्यौँ, दिइयो, गिभन है, गिभन भन्ने शब्द दिइएको छ त्यहाँनिर। हेर्नुहोस् त, तरबार दिइयो भनेको छ। अब त्यो लडाइँ गर्न आउने शासक जुन ख्रिस्ट विरोधी छ उसको हातमा तरबार दिइयो अथवा दिन लगाइयो भनेपछि परमेश्वरले नचाहेको भए त्यो त्यहाँ जाने थिएन, परमेश्वरले इच्छा नगर्नु भएको भए त्यो तरबार उसँग पुग्ने थिएन नि त। याद गर्नुहोस् है, यो दिइयो भन्ने शब्द अब यो हामीले सरर पढ्दाखेरि केही बुझ्दैनौँ क्या बाइबलमा, के दिइयो, त्यो दियो भन्ने कुरालाई नै हामी त्यत्तिकै स्किप गर्छौँ, तरबार तरबार मात्रै देख्छौँ होइन, तरबारले गरेको काम मात्रै देख्छौँ। तर दिइयो मिन्स परमेश्वरले अनुमति दिनुभयो यो हुनको निम्ति भन्ने कुरा हामीले भुल्नु हुँदैन। त्यसकारण जेसुकै होस्, पृथ्वी उलट पुलट किन नहोस्, जेसुकै होस्, हामीले भुल्नु नहुने एउटा सत्यता के हो भन्दाखेरि परमेश्वर सबै कुरामाथि नियन्त्रक हुनुहुन्छ भन्ने कुरालाई हामीले भुल्नु हुँदैन। जुन दिन यो सत्यतालाई हामी बिर्सिन्छौँ या हराउँछौँ, हामी धेरै तनावमा हुन्छौँ। म तपाईँलाई भनौँ, इसाई जीवनमा शान्ति ल्याउने सूत्र के हो है? त्यो मिस्ट्री, त्यो रहस्य के हो? यही हो, परमेश्वर नियन्त्रणमा हुनुहुन्छ, परमेश्वर नियन्त्रणमा हुनुहुन्छ। शैतानको काम हो हामीलाई तनावको जीवन दिने, हामीलाई निराशित बनाउने, यो शैतानको काम हो। तर प्रभुको काम चाहिँ के हो? हामीलाई शान्तिमा बसाल्ने है, हामीभित्र त्यो गजबको पिस ल्याउने। त्यो कसरी हुन्छ? जब हामी यो सत्यतालाई बुझ्छौँ, परमेश्वर नियन्त्रणमा हुनुहुन्छ भन्ने सत्यतालाई बुझ्छौँ, हामी शान्तिमा हुन्छौँ। इसरायलीहरूले कुरा बुझ्नै सकेनन्। त्यही भएर उनीहरू 40 वर्षको यात्राभरि नै उनीहरू सधैँ गनगने भए, सधैँ डरमा जिए। कसैले मार्ला कि, भोलि खान नपाउने हो कि, कसले पुर्याउला। उनीहरू जहिले पनि अत्तालिने, जहिले पनि भयभीत हुने। किन भन्दाखेरि उनीहरूले यो कुरा विश्वास गर्न सकेनन् कि परमेश्वरले सबै कुरा जान्नुभएको छ, सबै कुरा उहाँको मुठीमा छ भन्ने कुरा यो इसरायलीहरूले बुझ्न सकेनन्। कतिपटक चेलाहरूलाई गाह्रो पर्थ्यो, चेलाहरूले यो कुरा कतिचोटि बुझ्न सकेनन्। किन भन्दाखेरि अब उनीहरू पनि कतिचोटि डराउँथे, अत्तालिन्थे। अब त्यो समुद्रमा बोटमा, त्यो डुङ्गामा यात्रा गर्दै गर्दाखेरि येशू निदाउनु भयो भनेर लेखेको छ। त्यहाँ ठुलो आँधी बेरी तुफान चल्न थाल्यो, चेलाहरू भयभीत भए भनेर लेखिएको छ है। अब उनीहरू भयभीत किन भए? किन उनीहरूले यो कुरा नै बिर्से कि हाम्रो जहाजमा को सुत्नु भएको छ, हाम्रो बोटमा, हाम्रो डुङ्गामा को हुनुहुन्छ भन्ने कुरा नै they forgot है। उनीहरूले के मात्र देखे? वरिपरिको आँधी बेरी तुफान, पानी उर्लेको त्यो वेभ्सहरू मात्रै देखे। त्यसलाई नियन्त्रण गर्न सक्ने क्षमता भएको प्रभु हुनुहुन्छ भन्ने कुरा नै उनीहरूले बिर्से। अनि आज मलाई सुन्ने हरेक प्रभुका जनहरूलाई म आज तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, यदि तपाईँले यो कुरा जान्नुभयो, यो सत्यतालाई बुझ्नुभयो कि परमेश्वर तपाईँको जीवनको र तपाईँको परिस्थितिको पनि नियन्त्रक हुनुहुन्छ भन्ने कुरा जान्नुभयो भने you will never lose your peace. तपाईँको शान्ति तपाईँले हराउनु हुने छैन। किन शान्ति हराउनु भनेकै हामी परमेश्वरमाथि भरोसा नगर्नु हो या परमेश्वरले यो कुरा गर्न सक्नुहुन्छ, उहाँ यो कुरा माथि हुनुहुन्छ भन्ने कुरालाई बिलिभ नगर्नु हो। शान्ति भनेको अचानक त्यत्तिकै आउने कुरा होइन, यो परमेश्वरमाथि भरोसा गर्दा पाउने कुरा हो है, परमेश्वरमा भरोसा गर्दा आउने कुरा हो। सो आज हामीले यहाँ के कुरा बुझ्दैछौँ? परमेश्वरले यो 7 वर्षको समयमा शान्ति नै हरण गर्ने माहौल बनाउन दिनुहुने रहेछ है। उहाँले शान्ति हरण गर्ने माहौल बन्न दिनुभयो। किन? किनभने मानिसहरूले शान्तिलाई टुक्राए, शान्तिको राजकुमार यीशुलाई उनीहरूले इन्कार गरे। They ignored Christ है एन्ड his piece. त्यसकारण परमेश्वरले अलाउ गर्नुभयो, अब तिमीहरूले जे कुरा चुनेका छौ त्यही तिमीहरूले पाउनेछौ। What you choose that will be given है, त्यो दिइनेछ। सो तपाईँ र म के चुन्दैछौँ? शान्ति चुन्दैछौँ, शान्ति पाउँछौँ। शान्तिलाई इन्कार गऱ्यौँ भने जे चुनेका छौँ त्यही हामीले पाउने हो। अब यहाँ तेस्रो मोहर खोलेको हामी अझै 15 मिनट जति यसलाई हेर्नेछौँ। तेस्रो मोहर खोलेको कुरालाई हामी हेरौँ। यहाँनिर 6 अध्यायको 5 र 6 पदमा हामी यो कुरा यहाँ देख्छौँ, तेस्रो मोहर खोलेको है। जब उहाँले तेस्रो मोहर तोड्नुभयो, तेस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले एउटा कालो घोडा देखेँ। हेर्नुहोस् है, घोडाको कलर फरक छ है। तपाईँले यो कुराहरू बाइबल स्टडी गर्दा एकदमै राम्रोसँगले नोटिस गर्नुहोला। अनि मैले भनेको छु, यसो लेख्नु पनि गर्नुहोस्। पहिलो मोहर तोड्दाखेरिको घोडाको कलर फरक छ, दोस्रो मोहर तोड्दाखेरि घोडाको कलर फरक छ, अहिले तेस्रो मोहर खोल्दाखेरि पनि घोडाको कलर के छ? फरक छ। घोडसवारको हातमा एउटा तराजु थियो र ती चार जीवित प्राणीका बीचमा एउटा आवाजले यसो भने जस्तो मैले सुने, एक दिनको ज्यालामा 1 किलो गहुँ र एक दिनको ज्यालामा 3 किलो जौ, तर तेल र दाखमद्यलाई हानि नगर्नु है। प्रभुको यो वचन पढाइमा हामीमाथि अनुग्रह होस्। अब यीशुले अथवा थुमाले जब तेस्रो मोहरलाई खोल्नुहुन्छ, उघार्नुहुन्छ, यहाँनिर तेस्रो जीवित प्राणीले के भन्दैछन्? आऊ भन्दैछन्। पहिलो मोहर खोल्दाखेरि पहिलो जीवित प्राणी जसको अनुहार सिंहको जस्तै थियो भनेको छ। दोस्रो मोहर खोल्दाखेरि दोस्रो प्राणी जसको अनुहार बहरको जस्तै भनिएको छ। अब यो तेस्रो जीवित प्राणीले उसलाई आऊ भनेको सुन्छन्। अनि यो हुँदाखेरि यहाँ के के भएको छ? एउटा कालो घोडा र घोडामाथि सवार हुने व्यक्ति र उसको हातमा के छ? एउटा तराजु है, तराजु दिएको छ। अब तराजु किन दिइन्छ? जोख्नको निम्ति, तौल्नको निम्ति। डरलाग्दो अवस्था छ है, हामी यसलाई अलिकति हेरौँ। अब युद्धपछि संसारमा अनिकाल, लडाई हैन, अनि महँगाई र आर्थिक सङ्कट हुन्छ। हेर्नुहोस् त, युद्धपछि संसारमा हुने कुरा तीनटा कुरा छ। अनिकाल हुन्छ है, फेमिन, त्यसपछि एकदमै महँगाईको कुराहरू र आर्थिक एकदम इकोनोमिक क्राइसिस हुने अवस्था। अब अहिले यो कुरा हामी देख्छौँ, युद्ध भएकोले गर्दाखेरि है पेट्रोल फ्युलको भाउ धेरै महँगो भइसकेको छ। अहिले नेपालमा 200 रुपियाँ क्रस गर्यो पेट्रोल, किन भन्दाखेरि त्यो वारले गर्दा। अब यो जम्मा 2 हप्ता 3 हप्ताको वारले यस्तो भयो। अब सोच्नुहोस् त, अब लामो समय भयो, अझै यो चर्क्यो भने के होला? यो कुरा पाइँदैन केही पनि। यहाँनिर मान्छे भोकमारीले मर्छ, पैसा त छ तर त्यसलाई अब सदुपयोग गर्ने ठाउँ हुँदैन, त्यसलाई हामीले चलाउने ठाउँै पाउँदैनौँ। अनि अर्को कुरो, कति दिनसम्म त्यो पैसाले थेग्छ र फेरि है, कति दिनसम्म थेग्छ र? यस्तो अवस्था। युद्धले कसैलाई पनि फाइदा हुँदैन। युद्धको नतिजा भनेको सबैको बर्बादी हो। अनि खास गरी यो तीनटा क्षेत्रमा, अन्नमा है, युद्ध भएको देशहरूमा हेर्नुहोस् न, त्यहाँ खाना छैन अहिले पनि कतिवटा देशहरूमा, युद्धको चपेटामा परेका देशहरू हेर्नुहोस् त, त्यहाँ सबै कुरा एकदम आकाश छोएको छ, महँगाई त्यति छ, अनि इकोनोमी एकदमै है एकदम अनस्टेबल छ, धेरै गाह्रो अवस्था छ। अब कालो रङले चाहिँ केलाई देखाउँछ? डर, अनिकाल र यो चाहिँ दुःखको चिन्ह हो। अब अय्यूब 30:30 त्यो कुरा भनेका छन् कि है, मेरो छाला डढेर कालो भइसक्यो भन्छन् कि। अब उनलाई कति दुःख थियो भन्ने कुरा हामी त्यहाँ देख्छौँ नि त होइन, उनको अवस्था कस्तो थियो भन्ने कुरा हामीलाई थाहा छ। एकदमै डर, एकदमै अनिकाल र दुःख है यसले देखाउँछ। लडाईँ पश्चात मानिसहरू डरलाग्दो सङ्कटमा पर्नेछन्। इसरायलले सामना गर्नुपर्ने 4 प्रकारका विपत्तिहरू बारेमा बताइएको छ। बारम्बार है यो इसरायलले यो सामना गरे। एउटा चाहिँ तरबार होइन, अर्को अनिकाल, अर्को जङ्गली जनावरको आक्रमण र अर्को चौथो चाहिँ महामारी, बिमारी है। यो चारवटा अब उनीहरूले जहिले पनि सामना गरेका अब यो विपत्तिहरू हुन्। अनि यो समयमा इसरायलमा खानेकुराको अभाव हुनेवाला छ। यो जुन यो 7 वर्षको महासङ्कष्टकाल छ, त्यो बेलामा खानाको अभाव हुन्छ। हेर्नुहोस् है, एकदमै अनिकाल पर्छ है। मुख्य गरी 3वटा खाद्यान्नमा के के? जौ, तेल र दाखमद्य थियो है। यी खाद्यान्नको अभाव त्यहाँ हुनेछ। अब यो अभाव किन हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ, किनभने अनाज्ञाकारिताले अभाव ल्याउँछ भनेको छ। अनाज्ञाकारिताले के ल्याउँछ? त्यहाँ चाहिँ अब एक किसिमले अनिकाल ल्याउँछ। बाइबलमा धेरै ठाउँमा हामीले हेऱ्यो भने अनिकाल आएको कुराहरू छ। किन आयो अनिकाल? किनभने अनाज्ञाकारिताले ल्यायो, अधर्मले ल्यायो। त्यसको ठिक अपोजिट आज्ञाकारिताले के ल्याउँछ? आशिष ल्याउँछ। आमेन। त्यस कारण तपाईँ र म आशिषित हुने कि अनिकालले भरिएको जीवन जिउने भन्ने कुरा पनि हामीमा भर पर्ने रहेछ है। यदि हामी आज्ञाकारी भयो भने आज्ञाकारिताले आशिष नै ल्याउँछ, आशिष नै ल्याउँछ। तर अनाज्ञाकारिताले जहिले पनि समस्या ल्याउँछ। अब त्यो समयमा सम्राट डोमिसियन, जुन समयमा सम्राट डोमिसियन थियो, उनको पालामा यूहन्नाले यो पत्र लेखेका थिए। त्यो पालामा पनि अन्नको अनिकाल भएको थियो, तर दाखमध्ये चाहिँ थुप्रै थियो अरे है। त्यही भएर यहाँ दाखमध्येलाई हानि नगर भन्ने शब्द हामीले अघि पढिसक्यौँ। अन्न चाहिँ, अन्न खाने अन्न गहुँ जौ चाहिँ धेरै कम होइन, अरू चामलहरू कम, तर दाखमध्ये चाहिँ धेरै थियो भन्ने कुरा देखिन्छ। दाखमध्ये धेरै हुनु भनेको त्यो चाहिँ दाखमध्ये गरिबहरूको लागि के काम छ र? धनीहरूको लागि हो है, मजा लिने मानिसहरूको लागि हो, यसो आराम खोज्नेहरूको लागि हो। गरिबलाई त गहुँ चाहिन्छ, जौ चाहिन्छ, चामल चाहिन्छ, रासन चाहियो। पिउने कुरा नभए पनि केही फरक पर्दैन, जुस चाहिँदैन है, खाना चाहियो गरिबहरूको लागि। भनेपछि यो अनिकालको एकदम ठुलो इम्प्याक्ट चाहिँ कसलाई पर्ने रहेछ भन्दाखेरि जोहरू निम्न स्तरकाहरू छन्, कमजोर तहका छन्, उनीहरूलाई यसले धेरै ठुलो असर पार्ने रहेछ। र अहिले पनि हामी देख्ने कुरा त्यही नै हो, त्यही नै हो है। गरिबहरू जब युद्ध हुन्छ गरिबहरूलाई गाह्रो छ। धनी मान्छेको त राम्रो ब्याङ्क ब्यालेन्स छ, उनीहरूलाई के को डर छ र? तर आज काम गरेर आज खाने है, डेली बेसिसमा जिउनेहरूको लागि धेरै गाह्रो अवस्था छ। यो युद्धले, यो महँगीले कति परिवारहरू है डिप्रेसनमा पुगेको छन्, कति सुसाइड गर्छन्। किन भन्दाखेरि किन खाना छैन, जीविका धान्न गाह्रो छ, बच्चालाई खुवाउन राम्रो छैन, महँगी बढेको छ, उनीहरू एकदम निराश हताश हुन्छन्। हेर्नुहोस् त, यसरी मानिसहरूले धेरै डरलाग्दो अवस्थाहरू सामना गरेको हामी देख्छौँ। अब मानिसको हातमा भएको तराजुले खानेकुराको अभावलाई देखाउँछ क्या यहाँनिर। अब एउटा चाहिँ तराजुले न्यायलाई पनि देखाउँछ, तर यहाँ चाहिँ न्याय कुन क्षेत्रमा भयो भने खानेकुराको अभाव हुने कुराबाट, किनभने अनाज्ञाकारी भए क्रोध दन्कियो है। अनाज्ञाकारिताले न्यायलाई अब विशेष गरी खानाको क्षेत्रमा हुने अभावलाई यसले देखाउँदैछ। अब जुन समयमा प्रत्येक मानिसलाई एक एक दिनको मात्र खानेकुरा मिल्नेछ, एक दिनको ज्यालाको निम्ति चाहिँ ग्रिकमा डिनारियो भन्ने शब्द चलाइन्छ, डिनारिया भन्ने शब्द छ। त्यो चाहिँ के हो भन्दाखेरि एउटा रोमी सिपाहीको एक दिनको तलब हो त्यो डिनारियो भनेको है। अब लेवी 26:26 अनाज्ञाकारी भएमा अनिकाल पर्ने अगमबानी भएको छ। यो समयमा प्रारम्भिक आवश्यकताको सामान तेल र दाखमद्यलाई चाहिँ हानि नगर्न आह्वान गरिएको छ। तेल र दाखमद्य नाश नगर्नु, तर खाना चाहिँ के गर्नु, त्यो चाहिँ नाश गर्नु भनिएको छ। तौलेर दिनु रे, तौलेर है, तौलेर दिनु। यसबेला भएको चोटको औषधिको रूपमा तेल र दाखमद्य प्रयोग गरिएको थियो। अब किन तेल दाखमद्य नाश नगर्नु भन्दाखेरि जुन अब अघि तरबारले काट्ने भन्ने कुरा छ नि, चोट लाग्छ, त्यसलाई औषधिको रूपमा चाहिँ यो तेल र दाखमद्य चाहिँ प्रयोग गरिनुपर्ने रहेछ है। त्यस कारणले तेल र दाखमद्यलाई हानि नगर्ने कुरा यहाँ हामी देख्छौँ। अब एक किसिमले अन्नको कमी हुने कुरा है। एक दिनको ज्यालामा 1 किलो गहुँ यहाँ देऊ भनेको छ नि त। एक दिनको ज्याला, एक दिनको दिनारियोमा 1 किलो गहुँ मात्रै पाउँछ। अब 1 किलो गहुँ भनेको है, अब उसले कतिजनाको पेट भर्न सक्छ र? एक दिनभरि के एक किलोले सबैलाई पुग्छ र? एकजनाको पेट भरिने हो त्यो। अब एउटा परिवारमा 6 जना 7 जना छन्, बच्चा समेत मिलाएर, श्रीमती आमा बुवा गरेर, अनि त्यो एक किलो गहुँले कति खान पुग्छ र है? अनि आफ्नो परिवारलाई को पेट पाल्न त्यसले पुग्दैन। त्यसबाहेक उसले थप केही किन्न पनि सक्दैन, किनभने पैसा पनि छैन है। त्यसै गरी एक दिनको ज्यालामा 3 किलो जौ, अब जौ चाहिँ 3 किलो जौ भनेको चाहिँ गरिबले खाने खाना हो है। त्यसै गरी एक दिनको ज्यालामा 3 किलो जौ अनुसार सोही कमाइले 3 गुणा बढी अन्न किन्न सकिन्थ्यो। गहुँ किन्यो भने चाहिँ 1 किलो आउँछ त्यही दामले, जौ किन्यो भने चाहिँ 3 गुणा बढी आउने है। यो चाहिँ अब विशेष गरी रोमीहरूले सिपाहीहरूलाई सजाय स्वरूप चाहिँ सजाय दिँदाखेरि चाहिँ उनीहरूलाई जौ खान दिइन्थ्यो अरे, गहुँ होइन जौ है, जौ खान दिने कुराहरू। अब युद्धको कारणले धेरै मानिसहरूले खेतीपाती गर्न छोडेर युद्धमा संलग्न हुने हुनाले त्यहाँ ठुलो अनिकाल पर्नेछ। अब यो समयमा युद्ध हुन्छ, हामीले अगाडि हेरिसक्यौँ। अनि त्यो युद्धमा मानिसहरू अब के गर्छन्, काम छोडेर खेतीपाती छोडेर अब सरकारले उनीहरूलाई बोलाउँछ जबरजस्ती। अस्ति न्युजमा हेर्दै थिएँ मैले नि, अब जब युएसले, अमेरिकाले, ट्रम्पले चाहिँ इरानलाई अब त्यहाँनिर एउटा अल्टिमेट दियो नि त टाइम, त्यति बेला यतापट्टि इरानले सबै मानिसहरूलाई अब तयार गर्यो युद्धको लागि है। अब त्यो देशहरूमा अहिले के काम गर्न पाछन् र मान्छेहरूले सबै युद्धको लागि तयार भएर बसेको छन्। युक्रेनमा कसले काम गर्न पाएको छ अहिले? उनीहरू एकदमै लडाइँले गर्दा ध्वस्त भइसके। अनि अब एउटा उखानै छ क्या आजभोलि, अब युक्रेन नष्ट रुसले, नेपाल नष्ट घुसले भन्छ, त्यस्तै है। अब युक्रेन त नष्ट भइसक्यो अहिले, अनि त्यहाँको मान्छेहरू अझै पनि युद्धको लागि तयार छन्, तर धन्न अरू देशहरूले यसो उनीहरूलाई सहायता पुर्याएको छ र पो खान पाएको छ, नत्र कहाँबाट खान पाउने उनीहरूले।
अब संसारमा तीव्र रूपमा यो वृद्धि भएको जनसङ्ख्या र संसारका मानिसहरूले आफैलाई खुवाउनको लागि पर्याप्त उत्पादन गर्न असक्षम भएको कारण पनि अनिकाल अझै डरलाग्दो बन्न पुग्छ। अभाव बढ्दै जाँदा खानेकुरा अति नै महँगो हुन्छ। जति जति अभाव भयो त्यति त्यति खानेकुराको रेट बढ्न थाल्छ, महँगी बढ्न थाल्छ। कुरा त्यही हो, तर कम भएकोले गर्दा त्यसको महँगी बढ्न थाल्ने हुन्छ है। अब अहिले पेट्रोलको कुरा त्यही त हो नि, होइन? पेट्रोल त्यही त पेट्रोल हो, अब राम्रो पेट्रोल त पाएको होइन, त्यही पेट्रोल तर महँगो दाम तिरेर किन्नुपर्ने अवस्था हेर्नुहोस् त। अब यद्यपि यस्ता कठिनका समयहरूमा पनि केही मानिसहरू तेल र दाखमद्य जस्ता सुख विलासका कुराहरूलाई खोज्नेछन्। त्यही भएर तेल र दाखमद्यलाई हानि नगर्नु भनियो नि त त्यहाँ अघि, होइन? सुख विलासका कुराहरूका लागि मानिसहरूले आफ्ना प्राणहरूलाई बेच्छन्। हेर्नुहोस् है, अब यो आजभोलि एकदम भइरहेको कुरा हो। आफ्नो मनको अभिलाषा पुरा गर्नलाई मान्छे जुनसुकै हदमा पनि गिर्न तयार छ, जेसुकै पनि गर्न तयार छ क्या। बाउले छोरी पनि बेचिदिन्छ, कसरी बेच्न सक्छ है? छोराले आफ्नै घरमा आमालाई मारेको कुराहरू छ, आफ्नो प्राणको अभिलाषा पुरा गर्नको लागि। सुख विलासलाई चाहना गर्नेहरू बढेर जानेछन् अन्तिम दिनमा भनेर पावलले तिमोथीको पत्रमा भनेका छन्। तर येशूले के भन्नुहुन्छ? यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छैन, तर जसले मैले दिने, अनि यो पानी पिउने चाहिँ तिर्खाउँछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। आमेन है। उहाँले भन्नुभयो सामरी स्त्रीलाई, ख्रिस्टले दिनुहुने पानी पिउनेहरू तिर्खाउने छैनन्, किनभने त्यो पानी चाहिँ अनन्तको पानी हो। कुनै व्यक्तिमा भित्र आएको कुराबाट नै तृप्ति आउँछ भनी येशूले बताइरहनु भएको थियो। आनन्दले भित्रबाट बाहिर काम गर्छ, बाहिरबाट भित्र होइन। अब यहाँ फरक हेर्नुहोस् है, मान्छेहरूले दाखमद्य किन पिउँछन्? बाहिरबाट भित्र आनन्द होस् भनेर। तर येशूले चाहिँ ठिक उल्टा भन्नुभयो, जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। That comes from inside to outside है, यो भित्रबाट बाहिर निक्लिन्छ। सो आज म यही स्लाइडमा एन्ड गर्न चाहन्छु, तर यही कुरा तपाईँहरूलाई आज राख्न चाहन्छु। तपाईँ र म बाहिरबाट पाउने शान्ति जो हाम्रो भित्री जीवनलाई शान्ति पुर्याउँछन् र बाहिरी कुरामा निर्भर भएर हामी जिउँदैछौँ कि, त्यसको खोजीमा हामी लागि परेका छौँ कि, या येशूले भन्नुभए जस्तै मैले दिने पानी जसले पिउँछ त्यो कहिले तिर्खाउने छैन। उहाँले बाहिरी पानीको कुरा गर्नुभएको होइन, यो भित्री पानीको कुरा हो जो हामीबाट बगी निस्किन्छ अनि यसले बाहिरतिर आनन्द दिलाउँछ। त्यो कुराको खोजीमा तपाईँ र म छौँ। म आशा गर्छु यो पोइन्ट मैले जो तपाईँलाई यहाँ बताउन खोजेको छु बुझ्दै हुनुहुन्छ है। आज तपाईँ र म किन तनावमा हुन्छौँ भन्दाखेरि हामी धेरैचोटि ख्रिस्टले दिनुहुने शान्तिलाई भन्दा पनि बाहिरबाट पाउने शान्तिको पछि हामी लागिरहेका छौँ। हामीले शान्ति खोज्दैछौँ रुपियाँ पैसामा, हामीले शान्ति खोज्दैछौँ है हाम्रो बाहिर देखिने कुराहरूमा, हामीले लगाउने कुरामा शान्ति खोज्दैछौँ। खानेकुरा राम्रो खान पाएँ भने म शान्तिमा हुन्छु भन्ने सोच छ हाम्रो। यो सबै कुराहरू क्षणिक हो, यो झुटो हो, यो धोकादारी हो प्रिय। रियल पिस जहिले पनि इनसाइड टु आउटसाइड, भित्रबाट बाहिर देखा पर्ने कुरा हो। अनि हामीलाई तृप्त बनाउने कुरा पनि भित्रदेखि बाहिर निक्लने कुरा हो। त्यसकारण आजको क्लासमा अरू स्लाइडहरू अहिले म पछि फेरि अर्को हप्ता हेरौँला। यति भनेर म अन्त गर्न चाहन्छु है। यो अन्तिम दिनमा मानिसहरू दाखमद्यको लागि, यसो आरामको लागि, बाहिरबाट पाउने मजाको लागि उनीहरू लागि परेका छन्। अर्को साइडमा मान्छेहरू गरिब छन्, खान पाएको छैन। अर्कोतिर चाहिँ हुने खानेहरू मान्छेहरू चाहिँ मजमजाको पछाडि लागेका छन्। अनि तपाईँ र म कस्तो अवस्थामा छौँ? के हामी संसारका मानिसहरू जस्तै शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीलाई हामीले ध्यान गर्दै त्यसलाई हामीले प्राथमिकता राखेर जिउँदैछौँ कि, या ख्रिस्टले भन्नुभयो जस्तै मैले दिने पानी, यस, त्यसलाई पिउनको लागि तपाईँ र म तयार छौँ? आउनुहोस्, आजको बाइबल अध्ययनमा हामीले जुन कुराहरू सुनेका छौँ हामी एउटा निर्णय लियौँ र प्रभुलाई भनौँ, प्रभु तपाईँले दिनुहुने पानी जो अनन्तीय हो, जो सधैँभरि ममा उम्रिरहन्छ, त्यो पानीको लागि म तृषित छु। म बाहिरी पानीको लागि तृषित छुइनँ जो पिएर फेरि मलाई प्यास लाग्छ, तर म त्यो पानीको लागि तृषित छु जो तपाईँ ख्रिस्टले म भित्र उब्जाउनुहुन्छ र म भित्र बगाउनुहुन्छ। प्रभु, म त्यो पानीको लागि तपाईँसँग प्रार्थना गर्छु। आउनुहोस् एकछिन हामी प्रभुको उपस्थितिमा हामी मिलेर प्रार्थना गरौँ। आज हामीले सुनेको यो वचनको आधारमा हामी आफैलाई जाँचौँ, निहालौँ कि म कुन पानीको लागि आज तृषित छु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज बेलुकीको समयमा तपाईँको वचन प्रभु हाम्रो बीचमा तपाईँले दिनुभएको छ कि यो कसरी यो अन्तिम समयमा थुमाले मोहर खोल्दाखेरि अलग अलग घोडाहरू आउने अनि अलग अलग कलरका घोडाहरूले आएर विभिन्न किसिमका पृथ्वीमा जुन किसिमको सर्वनाशको अवस्थाहरू हुनेछ, अझै पनि मानिसहरूको मूर्ख मन अँध्यारो भइरहेको छ अनि उनीहरू चाहिँ मोजमज्जाको लागि दौडिरहेका छन्। प्रभु, आज तपाईँले हाम्रो आँखा खोलिदिनु भएको छ। प्रभु, हामी चाहिँ बाहिरबाटको शान्तिमा होइन, तर भित्रबाट आउने शान्ति, भित्रबाट दिने हामीलाई जीवन दिने कुरा, अनन्तताको कुराहरूको लागि पर्नलाई हामी हरेकलाई तपाईँले सहायता गर्नुहोस्। आज बेलुकीको समयमा हामीसँग तपाईँ बोल्नुभएको लागि हामी तपाईँलाई धन्यवाद गर्छौँ।